जय श्रीमन्नारायण। आज 2082 साल श्रावण 6 गते, तदनुसार सन् 2025 जुलाई 22 तारिक, चान्द्रमास अनुसार श्रावण कृष्ण द्वादशी। हिजो भगवान श्री हरि विष्णुको अत्यन्त प्यारो दिन हरिवासर अर्थात् कामिका एकादशी पर्व परेको थियो। आज श्रावण कृष्ण द्वादशी। नेपालमा अब चाडपर्वहरू निकै बाक्लो रूपमा आउन लागिरहेका छन्। आज देवादिदेव श्री किरातेश्वर महादेव भगवानको सान्निध्यमा ठिक अग्रभागमा यहाँ विराजमान हुनुभएका भगवान श्री लक्ष्मी नारायणको मन्दिर यहाँ रहेको छ। यसैगरी बजरङ्गबली हनुमान जो अष्टचिरञ्जीवी मध्ये एक हुनुहुन्छ, हनुमानजीको मन्दिर यहाँ रहेको छ। भगवान लक्ष्मी नारायणको मन्दिरको पश्चिमपट्टि अवस्थित यो दिव्य मन्दिर देवादिदेव श्री महादेवको मन्दिर रहेको छ। श्री किरातेश्वर महादेव भगवानले विचरण गरेको महादेवको क्रीडास्थल यो धनुषकोटी धाममा श्रावण 1 गतेबाट श्रावणी मेला पनि लागिरहेको छ। सोमबार विशेष घुइँचो हुने गर्दछ। आजको यो विशेष दिनमा, आजको यो प्रभातकालीन सत्रमा हामी यहाँ गुरुपूजनबाट आरम्भ गरेर देवादिदेव श्री महादेवमा, श्री किरातेश्वर महादेवमा जलाभिषेक गर्दछौँ। विधिवत रूपमा, नियमित रूपमा रुद्राभिषेक यहाँ सम्पन्न हुन्छ र यो कार्यक्रम आरम्भ हुनुभन्दा अगाडि हामी यहाँको वस्तुस्थितिको बारेमा देखाइरहेका छौँ। यहाँ पूजाको लागि तयारी हुँदैछ। अब केही बेरमा भुटानमा जन्म भइकन भुटानको राजनीतिक तथा सामाजिक क्षेत्रमा विशेष महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सामाजिक अभियन्ताका रूपमा रहनुभएका व्यक्तित्व, भगवान श्रीकृष्णका अत्यन्त प्रिय पात्र श्री लक्ष्मीनारायण भगवानका परमभक्त श्री खगेन्द्र रामानुज श्रीवैष्णव दास अर्थात् सबैले चिन्ने गरेको नाम श्री के.बी. चौहान, जो नेपालमा करिब 2 दशकको कठोर जीवनयापन गर्दै यति बेला संयुक्त राज्य अमेरिकाको एरिजोनामा केही वर्ष रहेर पेन्सिल्भेनियामा रहनुभएको छ र केही महिना अगाडि नेपालमा आएर श्री लक्ष्मीनारायण मन्दिर मायाधारमा पितृष्टि यज्ञ सम्पन्न गर्नुभएका, सम्पूर्ण परिवारजन आएर आफ्ना सहधर्मिणी श्री पवित्रा रामानुज श्रीवैष्णव दासीका साथमा आएर महान कार्य सम्पादन गर्नुभएका श्री खगेन्द्र रामानुज श्रीवैष्णव दासको आज शुभ जन्मदिन। शुभ जन्मदिनको अवसरमा उहाँ लगायत माता पवित्रा चौहान र सम्पूर्ण परिवारजनहरूमा हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। श्री के.बी. चौहान भुटानमा मेम्बरका रूपमा रहनुभएको थियो। त्यहाँको विधायकका रूपमा रहेर देशको विकासका लागि महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्नुहुने उहाँ आध्यात्मिक चिन्तन भएका, अत्यन्त खरो स्वभाव भएका व्यक्तित्व हुनुहुन्छ। उहाँले अमेरिकामा रहेर पनि आफ्ना परिवारजनहरू, आफन्तजनहरूलाई भेला गरेर पारिवारिक हिसाबले नै गीता पाठशाला सञ्चालन गर्नुभएको छ र उहाँका नातिनी दिव्यांश मिश्रले ग्लोबल भुटान हिन्दू अर्गनाइजेसनबाट आयोजना गरेको विश्व शान्ति महायज्ञमा श्रीमद् भगवद् गीताको महत्त्वको बारेमा उद्घोष पनि गरेको देख्दा यो उपज यसको लागि प्रेरणाको स्रोत भनेको श्री खगेन्द्र रामानुज श्रीवैष्णव दास नै हुनुहुन्छ र यस प्रकारका महान व्यक्तित्व, समाजसेवी, सहयोगी, धार्मिक चिन्तन भएका व्यक्तित्व श्री के.बी. चौहानको आज शुभ जन्मदिनको अवसरमा हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब केही बेरमा नै गुरुपूजनबाट कार्यक्रमको आरम्भ हुनेछ र हामीले उहाँको शुभ जन्मदिनको सम्बोधन पनि गर्नेछौँ।
आसनं समर्पयामि श्रीगुरुचरणकमलेभ्यो नमः। स्नानं समर्पयामि श्रीगुरुचरणकमलेभ्यो नमः। वस्त्रं समर्पयामि श्रीगुरुचरणकमलेभ्यो नमः। चन्दनं समर्पयामि श्रीगुरुचरणकमलेभ्यो नमः। अक्षतां समर्पयामि श्रीगुरुचरणकमलेभ्यो नमः। पुष्पं समर्पयामि श्रीगुरुचरणकमलेभ्यो नमः। धूपं समर्पयामि श्रीगुरुचरणकमलेभ्यो नमः। दीपं समर्पयामि श्रीगुरुचरणकमलेभ्यो नमः। आचमनीयं समर्पयामि श्रीगुरुचरणकमलेभ्यो नमः। नैवेद्यं समर्पयामि श्रीगुरुचरणकमलेभ्यो नमः। आचमनीयं समर्पयामि श्रीगुरुचरणकमलेभ्यो नमः। ताम्बूलं समर्पयामि श्रीगुरुचरणकमलेभ्यो नमः। श्रीफलं समर्पयामि श्रीगुरुचरणकमलेभ्यो नमः। आरातिभ्यां कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आरातिं समर्पयामि श्रीगुरुचरणकमलेभ्यो नमः। आचमनीयं समर्पयामि श्रीगुरुचरणकमलेभ्यो नमः। पुष्पाञ्जलि गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्रीगुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। श्रीब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं विश्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वविद्याविबोधनं भावातीतं त्रिगुणसहितं सद्गुरुं तं नमामि। आचार्यादिराजस्य ज्ञानचन्द्रशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। पुष्पाञ्जलिं समर्पयामि श्रीगुरुचरणकमलेभ्यो नमः।
जय श्रीमन्नारायण। हामीलाई जानकारी भइसकेको छ, आज श्रावण 6 गते 2025 जुलाई 22 तारिक, आज मङ्गलबार। हामी सदा झैँ श्री किरातेश्वर महादेव भगवानको सान्निध्यमा नियमित रुद्राभिषेकको लागि उपस्थित भइसकेका छौँ र आजको दिन हामीले गुरुपूजनबाट आरम्भ गरेर कार्य सम्पादन गर्ने, अगाडि बढाउने कार्य हामीले गरिसकेका छौँ र गुरुपूजन भइसकेको यो अवस्थामा यति बेला हामी संयुक्त राज्य अमेरिकामा पेन्सिल्भेनियामा रहनुहुने, जो पहिले अरिजोनामा हुनुहुन्थ्यो, भुटानमा जन्म भइकन यति बेला संयुक्त राज्य अमेरिकामा रहेर ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने व्यक्तित्व श्री खगेन्द्र रामानुज श्रीवैष्णव दास, सबैले चिन्ने गरेको नाम के.बी. चौहान, जो आध्यात्मिक व्यक्ति, सामाजिक व्यक्ति, राजनीतिक व्यक्तित्व पनि हुनुहुन्थ्यो। भुटानमा रहँदा उहाँ मेम्बरको रूपमा सबैको बीचमा परिचित भएर राष्ट्र विकासका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो र समयको पनि कहिलेकाहीँ आग्रह दुराग्रह हुने गर्दछ। प्रतिकूल समयको कारणले गर्दाखेरि आफ्नो देशबाट विस्थापित हुनु परेको अवस्था र नेपालमा करिब 2 दशकसम्म शरणार्थी जीवन बिताएर पनि यति बेला संयुक्त राज्य अमेरिकाको अरिजोनामा केही समय व्यतीत गर्दै हाल पेन्सिल्भेनियामा रहनुहुने उहाँ केही समय अगाडि आफ्ना सम्पूर्ण परिवारजनका साथमा आफ्ना सहधर्मिणी श्री पवित्रा रामानुज श्रीवैष्णव दासी, जसको शुभ जन्मदिन को हामीले केही दिन अगाडि सम्बोधन गऱ्यौँ, उहाँका साथमा आएर मायाधार स्थित श्री लक्ष्मीनारायण मन्दिरमा पितृष्टि यज्ञ सम्पन्न गर्नुभयो र उहाँका सुपुत्र यहाँ आएर हामीलाई सहयोग पनि गर्नुभएको थियो र बेला बेलामा उहाँहरूले सहयोग गरिरहनु भएको छ। यो धनुषकोटी संस्कृत वेद विद्याश्रमको विकासका लागि अत्यन्त चिन्तनशील हुनुहुन्छ र अमेरिकामा रहनुहुने, क्यानाडामा रहनुहुने विभिन्न व्यक्तित्वहरूसँग यहाँको बारेमा उहाँले अन्तर्क्रिया गर्नुहुन्छ। त्यसैको माध्यमबाट हामीसँग धेरै व्यक्तित्वहरू जोडिनु भएको छ र हामीले सहयोग प्राप्त गरिरहेका छौँ। यस्ता महान व्यक्तित्व श्री खगेन्द्र रामानुज श्रीवैष्णव दास, जो जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजका कनिष्ठतम सबैभन्दा कान्छा शिष्य हुनुहुन्छ। स्वामीजी महाराजले धेरैलाई दीक्षित गराउनुभयो, शिक्षित गराउनुभयो र त्यसमध्येमा सबैभन्दा कनिष्ठ शिष्य भनेका श्री खगेन्द्र रामानुज श्रीवैष्णव दास हुनुहुन्छ। यस्ता व्यक्तित्वको आज शुभ जन्मदिनको अवसरमा हामी हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। उहाँ लगायत सम्पूर्ण परिवारजनमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र आज हामी श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका सम्पूर्ण ब्रह्मचारी बटुकहरू गुरुजनका मुखारविन्दबाट वैदिक स्वस्ति वाचन गरेर शुभ जन्मदिनको शुभेच्छा प्रकट गर्नेछौँ र त्यसपछि श्री हरि विष्णुका हजार नामले युक्त भएका श्री विष्णु सहस्रनाम, श्रीमद् भगवद् गीता को पुरुषोत्तम योग पाठ गरेर आजको शुभ जन्मदिनको सम्बोधन गर्नेछौँ। अब आफ्नो आसनबाट उठेर स्वस्ति वाचन गर्नका लागि म अनुरोध गर्दछु।
हरिः ओम।
अश्वत्थामा बलिर्व्यासो हनुमान् विभीषणः कृपा परशुरामश्च सप्तैते चिरञ्जीविनः सप्तैतान् संस्मरेन् नित्यं मार्कण्डेयमथाष्टमं जीवेद्वर्षशतं सार्धममेतो विवर्जितः। शुभ जन्मदिवसस्य हार्दिक्यः शुभकामनाः। अब हामी आफ्नो स्थान ग्रहण गर्दै श्री विष्णु सहस्रनाम पाठ गर्नेछौँ। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं सदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्।
ॐ श्री परमात्मने नमः। अथ श्री विष्णुसहस्रनामस्तोत्रम्।
यस्य स्मरणमात्रेण जन्म संसारबन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। नमः समस्तभूतानामादिभूताय भूभृते अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे।
वैशम्पायन
उवाच। धर्मानुशेषेण पावनानि च सर्वशः शान्तनवं पुनरेव विभासतः। उवाच। किमेकं दैवतं लोके किं वाप्येकं परायणम्।
को धर्मः सर्वधर्माणां
भवतः परमो मतः।
किं धर्ममुच्यते जन्तु जन्म संसारबन्धनात्। भीष्म उवाच। जगत्प्रभो देवदेव अनन्तं पुरुषोत्तमं
लोकनाथं महद्भूतं सर्वभूतभयो एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मतः। यद्भक्त्या पुण्डरीकाक्षं स्तवैरर्चन्नरः सदा। परमं यो महत्तेजः परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं यः परायणं। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो व्यपिता। यतः सर्वाणि भूतानि भवन्त्यादियुगागमे यस्मिन् च प्रलयं यान्ति पुनरेव युगक्षये। तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णो नाम सहस्रं मे शृणु पापभयापहं। यानि नामानि गौणानि विख्यातानि महात्मा ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये। ॐ विश्वं विष्णुसर्वभूतभाव्यः भवतु प्रभो भूतकृद् भूतभृद्भावो भूतात्मा भूतभावनम् भूतात्मा परमात्मा च मुक्तानां परमागति। अव्यय पुरुषः साक्षी क्षेत्रज्ञोऽक्षर एव च योगो योगविदां नेता प्रधानः पुरुषेश्वर नारसिंहवपो श्रीमान् केशवः पुरुषोत्तमः सर्व सर्वशिवस्थाणुर्भूतादिनिधिरव्ययः सम्भवो भावनो भर्ता प्रभवो प्रभुरीश्वरः स्वयम्भू शम्भुरादित्य पुष्कराक्षो महासनः अनादिनिधनो धाता विधाता धातुरुत्तमः अप्रमेयो ऋषिकेश पद्मनाभो मरप्रभो विश्वकर्मा मनुश्रेष्ठस्तविष्टः वीरो। अमृता समृतः बापो सर्वज्ञ सर्वतोमुखः सुलाभ सुव्रतः श्रेष्ठः सत्रोति प्रतापना निग्रोधोदुम्बरो सोतश्चाणुरान्ध्रनिषूदनः सहस्रार्चि शतजीव सत्रेध शतवाहना अमूर्तिरनघो चिन्त्यो भयकृद्भयनाशना अणुर्बृहत् गुराभिर्निर्गुणो महान् अधृत स्वधृतः स्वास्य रागं शोकं सुपर्वणां भारभृतकृतो योगी योगीश सर्वकामदः आश्रमाश्रमणः श्याम सुपर्णो वायुवाहना धनुर्धरो धनुर्वेदो दण्डो दमयिता दमः अपराजित सर्वसहो नियन्ता नियमो यमः सप्तोवां सात्विकः सत्यः सत्यधर्मपरायणः अभिप्राय प्रियारोढः प्रियकृतप्रतिवर्धनः विहाय सुगतिर्ज्योतिःसुरुचिरोततो विभो रविर्विरोचनः सूर्य सविता रविलोचनः अनन्तो होतभोगभोक्ता अनिर्भिन्न सदा मर्षि लोकाधिष्ठानमद्भुतम् सनात् सनातनः कमः कपिल कपिलः स्वस्ति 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 दक्षिणा।
अरौद्र कुण्डली चक्रे विक्रमेर्जितशासनं शब्दातिक शब्दसः शिशिर सर्वरीकरम् अक्रूर पेशलो दक्षो दक्षिणा शमिणाम्बरः विद्योत्तमो वेदवय पुण्यश्रवणकीर्तनम्। अनन्तरूपोऽनन्त श्रीर्जितमन्युर्वयापः चतुरस्रो गभीरात्मा विदिशो व्यादिशो दिशः अनादिर्भूर्भुवो लक्ष्मीः सुवीरो रुचिराङ्गदः जननो जनजन्मादिर्भीमो भीमः पराक्रमः आधार निलयो धाता पुष्पहास प्रजागर ऊर्ध्वग षट्पथाचार प्राणद प्रणवपणः प्रमाणं प्राणनिलयः प्राणभृत् प्राणजीवनः तत्तं तत्त्वविदेकात्मा जन्म मृत्यु जरात्यज भूर्भुवस्सुस्तरोस्कार यज्ञो यज्ञपतिर्यज्वा यज्ञाङ्गो यज्ञवाहन यज्ञभृद्यज्ञकृद्यज्ञे यज्ञभोज्यज्ञसाधनं यज्ञान्तकृतज्ञगुह्यमन्मन्नाद एव च आत्मयोनिशयं जातो वैखानः सामगायन देवकी नन्दना स्रष्टा क्षितीश पापनाशना शङ्खबृन्नन्दके चक्रे सार्ङ्गधरं गदाधरं रथाङ्गपाणिरक्षोभ्य सर्वप्रहरणायुध शङ्खबृन्नन्दके चक्रे साङ्गधन्वा गदाधरं रथाङ्गपाणिरक्षोभ्य सर्वप्रहरणायुध सर्वप्रहरणायुध। ॐ नमः इति। इतीदं कीर्तनीयस्य केशवस्य महात्मना नाम्नां सहस्रं दिव्यानामशिष्येण प्रकीर्तितं ययितं शृणुयात् नित्यं यस्यापि परिकीर्तयेत् नाशोकं प्राप्नुयात् किञ्चित् समुद्रेह च मानवं। वेदान्तगो ब्राह्मणः स्यात् क्षत्रियो विजयी भवेत् वैश्यो धनसमृद्धः स्यात् शूद्रः सुखमवाप्नुयात् धर्मार्थी प्राप्नुयात् धर्ममर्थार्थी चार्थमाप्नुयात् कामानावाप्नुयात् कामे प्रजार्थी प्राप्नुयात् सुखम्। जङ्गमा जङ्गमां चेदं जगन्नारायणोद्भवं योगो ज्ञानं तथा साङ्ख्यं शिल्पादिकर्म च वेदाशास्त्राणि विज्ञानमेतत् सर्वं जनार्दनात्। एको विष्णुर्महद्भूतं चतुर्लोकान्यनेकश लोकान् व्याप्य भूतात्मा भुङ्क्ते सर्वभोगव्ययम्। इमं स्तवं भगवतो विष्णुव्यासेन कीर्तितं पठेद्य इच्छेत् पुरुषः श्रेयः सुखानि च। विश्वेश्वरमजं देवं जगत्प्रभवाप्ययं भजन्ति ये पुष्कराक्षं न ते यान्ति पराभवम्। विश्वेश्वरमजं देवं जगत्प्रभवाप्ययं भजन्ति ये पुष्कराक्षं न ते यान्ति पराभवम्। ॐ तत्सदिति श्रीमहाभारते शतसहस्र्यां संहितायां वैयासिक्यमानुशासनिति पर्वणि भीष्मयुधिष्ठिरसंवादे विष्णो श्रीकृष्णसहस्रनाम स्तोत्रम्। हरि ओं तत्सत्। ऊर्ध्वमूलमधः शाखमश्वत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यः वेद स वेदवित्। अधश्च सम्प्रसृतास्तस्य शाखा गुणाः प्रतीता प्रवालाम्। अधः मूलान्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके। अश्वत्थमेनं सुविरूढमूलमसङ्गशस्त्रेण दृढेन छित्त्वा ततः पदं तत् परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूयः। तमेव चाद्यं पुरुषं प्रपद्ये यतः प्रवृत्तिः प्रसृता पुराणी। निर्माणमोहाजितसङ्गदोषा अध्यात्मनित्या विनिवृतकामा द्वन्द्वैर्विमुक्ता सुखदुःखसंज्ञैर्गच्छन्त्यमूढा पदमव्ययं तत्। न तद्भासयते सूर्यो न शशाङ्को न पावकः तद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। ममैवांशो जीवलोके जीवभूतः सनातनः। मनःषष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति। शरीरं यदवाप्नोति यच्चाप्युत्क्रामति स गृहीत्वैतानि संयाति वायुर्गन्धानि वासनात्। श्रोत्रं चक्षुस्पर्शनं च रसनं घ्राणमेव च अधिष्ठाय मनश्चायं विषयानुपसेवते। उत्क्रामन्तं स्थितं वापि भुञ्जानं वा गुणान्वितं पश्यन्ति ज्ञानचक्षुषा। यतन्तो योगिनश्चैनं पश्यन्त्यात्मनोरक्षितं यतन्तो प्यकृतात्मानो नैनं पश्यन्ति चेतसा। यदादित्यगतं तेजो जगद्भासयतेऽखिलं यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकं। गामावेश्य च भूतानि धारयाम्यहमोजसा। अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितः प्राणापानसमायुक्तः पचाम्यन्नं चतुर्विधं। सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तस्मृतिर्ज्ञानमपोहनं च। वेदैः सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेदविदेव चाहम्। आदिमौ पुरुषौ लोके क्षरस्य अक्षर एव च। क्षरः सर्वाणि भूतानि कूटस्थोऽक्षर उच्यते।
उत्तमः पुरुषः
तस्माच्छरीरमतीतोऽहमक्षरादपि चोत्तमः। अतोऽस्मि लोके वेदे च प्रथितः पुरुषोत्तमः। यो मामेवमसम्मूढो जानाति पुरुषोत्तमं स सर्वविद् भजति मां सर्वभावेन भारत। इति गुह्यतमं शास्त्रमिदमुक्तं मया नघ। एतद्बुद्ध्या बुद्धिमान् स स्थितप्रज्ञः भारत। इति गुह्यतमं शास्त्रमिदमुक्तं मया नघ। एतद्बुद्ध्या बुद्धिमान् स स्थितप्रज्ञः भारत। श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे पुरुषोत्तमयोगो नाम पञ्चदशोऽध्यायः।
श्री बालकृष्ण चरणार्पणमस्तु।
धन्यवाद। यसरी हामीले आज संयुक्त राज्य अमेरिकामा रहनुहुने आध्यात्मिक क्षेत्रमा अत्यन्त लागि पर्नुभएका भगवान श्री कृष्णका परम भक्त श्री खगेन्द्र रामानुज श्रीवैष्णव दासको शुभ जन्मदिनको सम्बोधन गर्यौँ। उहाँ लगायत उहाँका सहधर्मिणी श्री पवित्रा रामानुज श्रीवैष्णव दासी तथा सम्पूर्ण परिवारजनलाई हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र यस प्रकारका क्षणहरूलाई हामीले निरन्तर रूपमा युग युगसम्म सम्बोधन गर्न पाइरहौँ भगवान्सँग यो प्रार्थना गर्दै भगवान् श्री लक्ष्मीनारायणको कृपाले देवादिदेव श्री किरातेश्वर महादेव तथा माता अन्नपूर्णा देवी पार्वती लगायत अष्ट चिरञ्जीवी सबैको कृपा वर्षा उहाँहरूमा भइरहोस् भन्ने कामना गर्दै सबैमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक कामना गर्दछौँ। सबैको जय होस्। भवतु सर्वमङ्गलम्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ सहना भवतु, सहनौ भुनक्तु, सह वीर्यं करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्तिः। धन्यवाद।